सबसे अच्छा कलर चाहिँ मलाई लागेको यो कलर हो, सबभन्दा दामी कलर चाहिँ है, सबसे अच्छा कलर एकदम राम्रो लागेको है। दामी गइसक्यो फेरि एकैछिनमा जाँदो रहेछ यहाँ। लगाइ चाहिँ यो अब यो फोहोरा यस्तो टाइपको फोहोरा त्यस्तो दामी गराएको रहेछ है, यस्तो रातो रातो कलरको आउने। युरोपमा आएर पैसा कमाउन त यस्तै भयो, तर यस्तो छाँटछाँटको कुराहरू चाहिँ देख्न पाइयो। अब यसैमा मन शान्त छ है। कहिले अब कामबिन भएर बस्नुपर्ने, कहिले होस्टेल धाउनुपर्ने, कहिले एजेन्ट खोज्नुपर्ने, यो चाहिँ यस्तो खालको समस्या छ। पैसा कमाउनु त त्यस्तै हो यो रोमानियामा, तर यो छाँटछाँटको कुराहरू चाहिँ देख्न पाइएको छ गाइस। अब यो पार्कमा चाहिँ यस्तो खालको फोहोरा चाहिँ डेभलप गराएर रहेछ यो पिँढीहरूले चाहिँ है, अनि म त्यो देखाइरहेको छु होइन। यो रोमानियाको कलरस भन्ने ठाउँमा चाहिँ यो भर्खर भर्खर यो नयाँ डेभलप गरेको पार्क जस्तो छ है। यसमा चाहिँ यो पानी चाहिँ एकदम थरी थरीको यो कलरफुल पानी आउँदो रहेछ, एकदम कलरफुल। यहाँ चाहिँ 6-7 थरीको कलरमा चाहिँ यो पानी आउँदो रहेछ। र अहिले चाहिँ 9 बजिसकेको छ। अब कति बज्यो अहिले हेऱ्यो भने चाहिँ तपाईँको 9 बजेर 19 मिनट गइसक्यो। 9 बजेर 19 मिनटमा भर्खर रात पर्दैछ यहाँ चाहिँ।
ला यो पानीको फोहोराहरू चाहिँ विभिन्न कलरमा चाहिँ डेभलप गरेको रहेछ। लगभग भनौँ न सप्तरङ्गी टाइपकै यो चाहिँ 6-7 थरीको कलरमा। अब यसरी हेर्दै हेर्दै जानुभयो भने यहाँ चाहिँ विभिन्न थरीका पानीहरू चाहिँ पानीको फोहोराहरू चाहिँ विभिन्न कलरमा आउँदो रहेछ।
Nu știu, Romania.
हेर्दै हेर्दै जानुहोस् है त, लास्टसम्म हेर्नु होला यो भिडियो चाहिँ। यहाँ चाहिँ विभिन्न थरीको रङमा चाहिँ विभिन्न कलरमा चाहिँ यो पानीको फोहोरा चाहिँ देखिरहेछ।
ओके।
यता एउटा किरेको बच्चा आयो फेरि एकदम क्यामेरा अगाडि देखिएन। यहाँ चाहिँ यस्तो यस्तो खालको चाहिँ फोहोराहरू बनाएको रहेछ। ल यो सबै कलर हेर्नु होला है त गाइस, ल लास्टसम्म। ल।